ल स्वर्ग जाने बाटो कहाँ हो भन्यो भने स्वर्ग जाने बाटो यो है। टक्क म बाइकमा छु, हेर्नु स्वर्ग भनेको यही हो। कस्तो छ त यो ठाउँ। केही फरक हुनेवाला छ, केही नयाँ हुनेवाला छ, केही नयाँ गर्ने सोचको साथमा अगाडि बढेको छु। विगत पास्ट सबै पछाडि भुलेर, पछाडि राखेर, पछाडि छोडेर अब आउँदो अगाडिको भविष्य उज्जवल हुन सक्छ भने त्यो उज्जवल बनाउने प्रयास मेरो रहनेछ। बहिनीले मलाई फोन गरेको थियो, उसले फोन गर्नुभन्दा नि फोन गरेर वाक्क दिक्क लगाएको थियो, प्लिज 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 मेरो आँखा अगाडि त्यो बाबुलाई मरेको म हेर्न चाहन्न, प्लिज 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 प्लिज। अति गरेपछि जाऊँ न त ल भनेर आएको। बिचरा यस्तो घाममा पनि साइकलमा मलाई उहाँ लिनु, त्यही पनि बिहार साइकलमा रहेछ होइन। कस्तो साइकल हो यो? हो।
हजुरलाई राम्रो गर्नु भएन। एउटा कुरो, अर्को कुरो आफ्नो बच्चा यस्तो छ, समाजले आफ्नो घर परिवारले पनि तेरो छोरा अपाङ्ग हुन्छ, अब यसरी मागेर खानुपर्छ भन्नुहुन्छ। त्यही हो, त्यही सम्झिँदा मलाई धेरै रुनु मन लाग्छ।
स्वर्ग है त, let's go. यो बाटो सिधै स्वर्ग पुग्ने। उहाँको चुलो हो यो, खाना पकाउने चुलो। यसमा मैले बनावटी अथवा भित्र ग्यास लुकाएर बाहिर चाहिँ मैले यो आगोको देखाएको चाहिँ होइन।
उहाँको अब श्रीमानको फेरि अब भिडियो हेर्नु होला, तर यहाँभन्दा अझ एक हप्ता अगाडि पनि उहाँलाई मैले नै बजाएर राखेको हो कि।
किन? नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानल। नयाँ बिहानी, नयाँ जोस, नयाँ जाँगर र नयाँ व्यक्तिका साथमा आज म हिमेश नेउपाने तपाईँको साथमा। आज हुँदैछ गन्तव्यको यात्रा, कहाँसम्म पुग्छ, कहाँ गएर टुङ्गिन्छ अथवा कन्टिन्यू चल्छ, के हुन्छ हेर्दै जानु होला, म देखाउनेवाला छु सबै। अब भने केही फरक हुनेवाला छ, केही नयाँ हुनेवाला छ, केही नयाँ गर्ने सोचको साथमा अगाडि बढेको छु। विगत पास्ट सबै पछाडि भुलेर, पछाडि राखेर, पछाडि छोडेर अब आउँदो अगाडिको भविष्य उज्जवल हुन सक्छ भने त्यो उज्जवल बनाउने प्रयास मेरो रहनेछ। बाँकी त्यसमा सम्भवमा हुन्छु हुँदिनँ, त्यो जिन्दगीलाई सफल बनाउन सक्छु सक्दिनँ त्यो तपाईँले हेर्नुहुनेछ र थाहा पाउनुहुनेछ, यो पनि भन्न चाहेँ। सो मेरो यात्रा, मेरो जहाँ घर बनाउने कुरो चलिरहेको थियो त्यहीँबाट सुरु छ मेरो यात्रा। अब कहाँ गएर एउटा आराम गरिन्छ, त्यसपछि फेरि काममा अगाडि बढिन्छ। अब म यहाँबाट हिँडेँ, अगाडि गएर ब्याग बाइकमा बाँध्नु पनि छ, बाँध्ने ऊ पनि छैन फेरि। अनि त्यसपछि यहाँबाट मेरो यात्रा ल अब यहाँबाट अगाडि गएर पसलबाट एउटा डोरी किन्नु पर्यो, ब्याग बाँध्नु पर्यो, अनि त्यसपछि कन्टिन्यू हुन्छ। स्लो राइड जिन्दगीको एक्लो यात्रामा म हेर्नु होला है त। पटक्क काट्यो कि भनेको मतलब बिहान भोको छ नि त, अनि त्यही भएर चिया कहिले चिया नखाने मान्छे आज चिया खाइदिउँ न, चिया र डोनट खाएर अनि माथितिर गएर खाना खानु पर्ला। यो चाहिँ ठ्याक्कै अब म चिया खाएर ननस्टप हिँड्नेवाला छु है। कहिले नखाने मान्छे म चिया फेरि कहिल्यै पनि, प्राय जसले भने पनि नखाम भन्ने मान्छे आज चाहिँ खान मन लाग्यो, खाइदिउँ न, किनकि आज नयाँ परिवर्तन हुनेवाला हो नि त, नयाँ दिन, नयाँ मान्छे, नयाँ सोचको साथमा होइन त। सो उता छ बाइक मेरो। ल स्वर्ग जाने बाटो कहाँ हो भन्यो भने स्वर्ग जाने बाटो यो है। टक्क म बाइकमा छु, हेर्नु स्वर्ग भनेको यही हो। कस्तो छ त यो ठाउँ। आहे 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 है, हेर्नु स्वर्ग जाने बाटो। तपाईँलाई सम्पर्क नम्बर चाहियो भने मलाई फोन गर्नु होला, म तपाईँलाई भनिदिन्छु स्वर्ग जाने बाटो कुन हो भनेर। ऊ साथी स्वर्ग पुगेर आइसक्नुभयो उहाँ चाहिँ, म चाहिँ जाँदैछु भर्खरै स्वर्ग है त। Let's go. यो बाटो सिधै स्वर्ग पुग्ने बाटो चाहिँ राम्रो छ होइन, एकदमै राम्रो भन्दा पनि एकदमै राम्रो छ। तर चिसो यहाँ चाहिँ चिसो, अब अगाडि गएर कस्तो हुन्छ थाहा छैन। तर यस्तो दामी फिलिङ्स आउँछ नि त्यो बाटोमा चलाउँदाखेरि, यस्तो दामी फिलिङ्स आउँछ के भन्नु कुरै नगर्नु। पुरा स्विजरल्यान्डका जस्तो, पाकिस्तानका जस्तो देखिन्छ है। थाहा छैन 108 खाना खाने बेला भयो है साथीहरू, खोज्दै खोज्दै बल्ल पाएँ खाना, खाइहालौँ। ग्याम ग्याम गर्मी, असाध्यै गर्मी छ। साग, प्याज, तरकारी, मासु, दाल। मिठो। विश्राम, गर्मीले वाक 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 बनायो। विश्राम कक्षमा बाटोमा नन स्टप गाडीहरू चलिरहेको, नन स्टप दौडिरहेको छ गाडीहरू होइन। कोही घर जाँदै होलान्, कोही घरबाट फर्किँदै होलान्, कोही मामा घर जाँदै होलान्, कोही ससुराल जाँदै होलान्, कोही कहाँ जाँदै होलान् होइन। तर सबैको आफ्नो गन्तव्य छ हेर्नुहोस्, जिन्दगी नै यो चल्नुपर्छ सबैको अगाडि। तर एकदमै गर्मी छ भनेर भन्न चाहेँ। अब यो चाहिँ लगाउनु कारण धुलोलाई कभरेज गर्नको लागि, तर भित्रबाट चाहिँ पाकिसक्यो भनेको मतलब गर्मीले यस्तो उकस मुकस बनाएको छ। अनि बिहान छिटै हिँडेर सम्भवतः एकदमै छिटो 11:30 बजेको छ। अब म आधी घन्टा 20 मिनटमा त म ठाउँमा पुगिहाल्छु, त्यसपछि बाँकी कुरो तपाईँलाई देखाउँला। अन the way जाँदैछु, विश्राम गर्दै आरामसँग, एक्लै, कसैको केही चिन्ता छैन, आनन्द चिन्ता छ कि बाइक कतै केही नहोस्। Sorry, wait and watch. म पुग्नुपर्ने ठाउँ गन्तव्य स्थानमा म ठ्याक्कै पुगिसकेँ। मलाई लिनकै लागि उनी बहिनीले मलाई फोन गरेको थियो। उसले फोन गर्नुभन्दा नि फोन गरेर वाक्क दिक्क लगाएको थियो, प्लिज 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 मेरो आँखा अगाडि त्यो बाबुलाई मरेको म हेर्न चाहन्न, प्लिज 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 प्लिज। अति गरेपछि जाऊँ न त ल भनेर आएको। बेचारा यस्तो घाममा पनि साइकलमा मलाई उहाँ लिनु, त्यही पनि बिहार साइकलमा रहेछ होइन। कस्तो साइकल हो यो? हो ल जाऊँ। मैले चाहिँ मेरो बिहारलाई यता पार्किङ गरेँ। गर्मी यस्तो छ कि होइन, पागल बनाउने जस्तो गर्मी छ। हो मामा, तातो जमिनबाट त तातो तातो मात्रै आउने,
आज फेरि हजुर आ भनेर होला, एकदम धेरै तातो होला।
झन् गर्मी भयो। गाउँघर भनेपछि यही है, हरियो हरियो हुन्छ टमाटर, जता हिँड्यो टमाटर छ, यहाँ मेवा फलिरहेको छ, जताततै हरियाली। ए दिदी नै हुन्छ? नमस्ते दिदी, बाबु चाहिँ नै हो?
हजुर।
ए हेलो, हाई नभन्ने, आनन्दको रहेछ त बस्नुलाई त।
आइ भन्नु नभन्नु
सट्ट कुकुर पनि रहेछ त, खतरै छ त, टोक्छ कि के गर्छ?
गर्दैन।
सानो क्युटे।
हुन्छ,
ओके, मैले कुरो गर्न खोजेको बाबु र बाबुको मम्मी यहीँ हुनुहुन्छ, अनि मलाई बोलाउने अर्को बहिनी पनि यहीँ छन्। मैले बाँकी बाबुको बारेमा केही पनि थाहा छैन, म सोध्न चाहन्छु दिदीलाई, के भएको दिदी भन्नु त बाबुलाई?
बाबुको चाहिँ दिमागको नसा सुकेको छ भन्नुभएको छ, यो देब्रेपट्टि एमआरआई गर्थेँ।
देब्रेपट्टि यो जन्मजात नै यस्तो भयो कि पछि यस्तो भयो?
अब पछि यस्तो भएको, जब बाबु जन्मिँदा खासै त्यस्तो केही पनि थिएन, राम्रै थियो होइन। अनि अब जन्मिँदा त अब रुनु पर्ने रहेछ, रोएको थिएन बाबु चाहिँ।
ए
अनि डक्टरलाई मैले भन्दाखेरि रोएको छैन बाबु भन्नुभयो। अनि किन त भन्दाखेरि खै थाहा भएन त्यो त, म त अब आफै बढी रगतमा परेको थिएँ नि त, बढी रगत गएको थियो।
ओके।
अनि भरपुर लग्यो, त्यहाँबाट 81 घर आयो। अनि राम्रै थियो। 9-10 महिना भएपछि बाबु अलि हिँड्न सकेन के, उभिँदा पनि यो टाउको ठाडो अझै पनि छैन नि, हेर्नु नि यो
अरू बोल्न पनि उसले बोल्दैन बाबुले,
राम्रोसँग त्यस्तो उ नै छैन।
आवाज पनि छ।
आवाज त छ हल्का, तर उसले चाहिँ
मेरो बाबुभन्दा एक महिनाले मात्र
कति वर्ष भयो बाबु?
बाबु 2 पुरा 3मा टेक्यो अहिले।
दुई पुरा भयो। तिमी पहिलो सन्तान हो तपाईँको?
म फेरि हजुर हजुर
योभन्दा पहिला थिएन? बिहे पनि पहिलो,
हजुर।
होइन बिहे त।
ए बिहे त दोस्रो,
दोस्रो। श्रीमान कहाँ हुनुहुन्छ त? उसको बाबु ड्याडी
बाबा अहिले लेबर काममा जानुभएको
मतलब सँगै हुनुहुन्छ?
दादा म एउटा कुरा यहीँ कुरै कुरामा कुरा होइन, उहाँको अब श्रीमानको फेरि अब भिडियो हेर्नु होला, तर यहाँभन्दा एक हप्ता अगाडि पनि उहाँलाई मैले नै बजार राखेको हो कि।
ल भन न। किन?
आलु दाई भन्नेले हजुरलाई मैले भिडियो पठाएको थिएँ नि त, त्यतिखेर सहयोग आयो बाबुलाई 14,000 रुपियाँ सहयोग दिनुभयो होइन। अनि त्यसपछि सहयोगको कुरामा के भने उहाँको श्रीमान चाहिँ अलि आफू काम नगर्ने, पैसा देखेपछि अलि मास्नु खोज्नुहुन्थ्यो कि। अनि मैले यहाँ आएर के भने आलु दाई नि त्यो हुनुहुन्थ्यो, दाई मैले यति गरेको छु नि यो बच्चाको लागि, दाई मैले आधी मेरो पेट काटेर दिएको छु दिदी यहीँ हुनुहुन्छ होइन,
ओके।
हो।
मैले यसरी यो बाबुलाई राखिरहेको छु, म सक्छु भनेर मैले गरेको छु, यो बाबुको यत्रो पैसा पनि तपाईँले चलाउनु भने म एकदम धेरै खाने उहाँको बानी कि खाने जे नि खाने उहाँको बाबुको बाबा एकचोटि जेल परेर नि आइसक्नु भएको छ होइन। अनि मैले हरेक कुरा यो दिदीको होइन, यो दिदीलाई मैले अस्ति सायद दिदीकै आफन्तको घर नपठाए दिदी बाँच्दा नि बाँच्नुहुन्न थियो होला कि।
अलिक खाएपछि झगडा हुन्छ कि घरमा।
झगडा त्यस्तो हो।
ऊ त्यहाँ कहाँ लुकेर बस्नुभएको अरे राति।
हो लुक्यो नि। अहिले चाहिँ मैले देखेको थिएँ होइन, यस्तो केही पनि भएको थिएन त्यो दिनमा चाहिँ।
मतलब हानाहान पनि हातै छोड्नुहुन्छ?
उहाँले चाहिँ एक पैसाको विषयमा जस्तै अब अस्ति एक दिन मलाई जाउँ पैसा हेर्न भन्नुभयो, म गएको थिएँ। अनि उहाँ नानीहरूले चाहिँ नदेख्ने तरिकाले अब अलिकति हुन्छ नि भनेर सहयोग अलिक नदेख्ने तरिकाले लुकाएर राख्नु भएको थियो।
हामीले चाहिँ नचलाउनु भन्दा कि पैसा चाहिँ
जुन अस्ति दिनुभएको पैसा चाहिँ अनि खातामा पैसा किन देखिएन भन्नुभयो।
हजुर।
अनि मैले भनेको अब उहाँले आफ्नो सुरले राखिदिनु भयो, भोलि हाम्रो बच्चाकै लागि हो मैले भने भन्दाखेरि ल ठिक। अनि त्यतिकैमा अनि अलिक झगडा गर्नुभयो। अनि म निस्केर बाहिर पनि बसेँ।
मोबाइल किन पैसा चाहियो, बच्चाको सहयोगले मोबाइल किने, त्यो त राम्रो होइन नि त दाइ। म मेरो एउटा हितले दिँदैन नि, दिन्छ र
अनि मतलब उहाँले कमाएर ल्याएर तपाईँले दिनुहुन्छ खाना लाउनलाई यताउता?
अहिलेसम्म त पहिला त दिनुहुन्थ्यो, अहिले बिचमा चाहिँ उहाँको पनि कमाइ राम्रो भएन। अहिले फेरि त्यति कुरा झगडा मैन हाम्रो अहिले नि जग्गा हो सबै सर।
तपाईँको यो आफ्नै हो? यो ऐलानी हो।
हजुर छैन, त्यस्तो केही पनि छैन।
आफ्नो के छ त तपाईँको आफ्नो सम्पत्ति? अनि अहिलेसम्म कहाँ कहाँ पुर्याउनु भयो बाबुलाई उपचारको लागि?
मैले भनेन गाउँघरमा मागी मागी मैले 7-8 हजार बनाएर मेरो बाबुलाई उता लगेँ, मैले काठमाडौँ बालकान्तिन छ नि त्यहाँ लगेर अनि के अरे के गर्नुपर्छ भनेर एमआरआई भन्नुभयो। एमआरआई गर्दाखेरि दिमागको नसा सुकेको देखाउनु भयो सिधै। अनि बाबुलाई 2-3 महिना फलो गर्नु भन्दाखेरि अब मसँग आर्थिक छैन, श्रीमानको अब कमाइ पनि थिएन त्यतिखेर, अनि त्यही भएर मैले लैजान सकिनँ। अनि त्यसैले अनि उहाँ नानीले म गरिदिन्छु दिदी, तपाईँको अवस्था यस्तो रहेछ, यसरी कति मागेको हिँड्नु, म मागेको हिँड्दा देख्दा पनि नानीले रोयो कि म देखेर।
भनेको मतलब तपाईँले बाबुलाई सँगै लिएर माग्न पनि जानुभयो?
म गएको बिहान बिहान जहिले यतिखेर आइपुग्थेँ जहिले पनि,
माग्न गएको दाइ। म
कति लिएर आउनुहुन्थ्यो त दिन?
दिनमा जम्मा 1500-1600।
1500-1600। अनि अब बाबुको यो उपचार सम्भव छ, 100% पैसा भयो भने बाबुले बोल्न
उहाँ डक्टरहरूले के भन्नुभएको छ नि, बेलामै उपचार गरौँ बाबुको हुन्छ, खुट्टा पनि ठिक हुन्छ, बाबु यो खुट्टा पनि अलि उ छ नि त, थेरापी गर्नुपर्छ भन्नुभयो।
ए
मैले 2-3 चोटि थेरापी पनि गराएँ, 1750 एकचोटि गर्दाको। अब मसँग पैसा पनि थिएन, 5000 थियो पछि, त्यसले पनि गराएँ। र अहिले ऊ चाहिँ उसको अवस्था भनेको अलि अरू हेर्दा अलिक फरक छ क्या बाबु नि।
बाबुले खानेकुरा पनि मजाले पोषण पाएको छैन कि दाइ।
त्यो पनि हो होला होइन।
त्यो पनि हो, मेरो घरको अवस्था त्यस्तै थियो नि त, अब हजुर अलि फरक हुनुहुन्छ।
अनि अब दिदी यस्तो छ, जे भए पनि एउटा सन्तान भनेर हामी सन्तान भएन भने पनि सन्तानको लागि जताततै धाउँछौँ, सन्तान भए पनि सुख छैन होइन। कसैले फेरि भर्खरै भएका सन्तानलाई पनि बाटोमा फालेर अथवा छोडेर गएको धेरै देखाएको छु। तर तपाईँले एउटा श्रीमानको हेलामा बसेर भए पनि एउटा आफ्नो यस्तो बच्चालाई आफ्नो काखमा राखेर मागेर बचाउनु भएको छ अहिलेसम्म।
हजुर
अब के छ, अझै पनि तपाईँले एक्लै बचाउन सक्नुहुन्छ या
सक्छु म, अब म आफ्नो हात खुट्टा रहन्जेल गर्नुन्जेल सकेछ म मेरो बाबुलाई राम्रो पनि गर्छु भन्ने इच्छा छ मेरो बाबु।
बाबुले रुन्छ कि रुँदैन?
रुन्छ,
उसलाई रुन चाहिँ मजाले रुन्छ होइन, भोक लाग्यो भने।
भोक लाग्यो भन्छ, मामले भन्छ, हाम भन्छ, म किन नरुने?
तपाईँ चाहिँ रुनुहुन्छ कि रुनुहुन्न त? के कुराले रुन आउँछ सबसे धेरै भन्नु त?
अब के भन्नु फेरि, अब यही त हो नि, न घरमा हस्बेन्डलाई राम्रो गर्नु भएन, एउटा कुरो अर्को कुरो आफ्नो बच्चा यस्तो छ, समाजले आफ्नो घर परिवारले पनि तेरो छोरा अपाङ्ग हुन्छ, अब यसरी मागेर खानुपर्छ भन्नुहुन्छ। त्यही हो, त्यही सम्झिँदा मलाई धेरै रुनु मन लाग्छ।
आहा, के भन्नुहुन्छ त यतिखेर तपाईँले? धेरै नेपालबाट विदेशबाट हामी जतिजना नेपाली छौँ सबैको मन एकदमै ठुलो छ होइन। एउटी आमाको दुःखलाई मैले देखाउँदैछु, एउटा बच्चाप्रतिको उहाँको मायालाई देखाउँदैछु। साथीहरू, तपाईँले के भन्नुहुन्छ उहाँहरूलाई?
अब के भन्ने सक्नुहुन्छ, सबैले सहयोग गरिदिनु होला मेरो बाबुलाई। मेरो त अब केही पनि छैन, अब उपचार गर्छु भनेर म हिँडिरहेको पनि छु, हिँड्दा हिँड्दा पनि नसकेपछि हजुरहरूसँग सहयोग मागिरहेको छु, सबैजनाले गरिदिनु होला।
बहिनी के भन्न चाहन्छौ तिमीले, अलिकति भनिदेऊ।
मैले चाहिँ दाइ होइन, थोपा थोपाले समुद्र बन्छ होइन। अब मैले गर्न सक्ने मैले आजसम्म गरेको छु, आजसम्म यो घरमा जति चामलदेखि लिएर आजसम्म छ नि त्यो मैले दिएको छु होइन।
हो सबै गर्नु भएको छ बहिनीले। हो
म पनि सधैँभरि सक्दिनँ कि दाइ। म नि एउटा कस्तो भने दुःखै पाला कुनै दिन मेरो पनि बच्चा बिरामी भएर म नि आएको थिएँ होला होइन। अहिले जे होस् पहिलाको भन्दा धेरै राम्रो छ। अहिले मैले कोहीसँग हात फैलाउनु परेको छैन, मैले आफ्नो दुःख गरेर आफै खाएको छु। तपाईँ आउनुभन्दा एक मिनट अगाडि पनि म बारीमै थिएँ। अनि सबैजनाले सहयोग गर्नुभयो भने यो बाबुको चाहिँ मलाई अरू केही नै होइन, यो बाबुको नयाँ जिन्दगी हेर्न मन छ मलाई, अरू केही नै छैन दाइ।
केही नै छैन। भन्न खोजेको यति मात्रै हो कि दर्शक महानुभावहरू, अब यहाँ फेरि मैले त्यो कुरा पनि जोड्नु पर्ने हुन्छ। ए हिमेश के यार तिमी यार आफ्नो घर मिलाऊ यार पहिला, अनि बल्ल चाहिँ तिमी अरूको घर मिलाऊ भनेर पनि भन्नेको त एक दुईवटा कमेन्टहरू देख्छु क्या मैले। सदैव भन्ने गर्छु, मेरो घर बनिरहेको छ, मेरो घरमा खाना नपाएर तडपेको कोही छैन, बिरामी भएर उपचार गर्ने पैसा नभएर बसेको कोही पनि छैन, जे छ अलिकति तनावग्रस्त आफ्नो ठाउँमा छ। तर आज मेरो एउटा वचनले, एउटा भिडियोले एउटा बच्चाको नयाँ जीवन पाउँछ अथवा एउटी आमाले आफ्नो सन्तानलाई सधैँभरि आफ्नो काखमा राख्न पाउँछिन् भने मैले किन नगर्ने? हुन त मलाई रहर छैन नि त, मलाई नि यति टर्चर, यति दिमागमा यति प्रेसर छ, मतलब कामै नगरौँ कि यो गरौँ कि त्यो नगरौँ कि भन्ने भइरहेको बेलामा पनि अब चाहिँ होइन, फरक ढङ्गबाट आउनुपर्छ। आफ्नो मनलाई पनि शान्त बनाएर बरु एक्लै बसेर डिप्रेसनमा जानुभन्दा बरु काम गरेर कसैको लागि सपोर्टिभ भएर अगाडि बढ्नुपर्छ भनेर म काठमाडौँबाट यहाँसम्म आएको छु, मकवानपुर है, बुझ्नुहोला। र तपाईँले यो बाबुको लागि योभन्दा पनि पहिला धेरै यस्तो सानसाना भाइ बहिनीहरू अथवा सम्पूर्ण बिरामीहरूको लागि हामीले एकजुट भएर अलिअलि रकम पठाएर पनि बचाएको धेरै केस छ साथीहरू। तर आज एउटी आमाको बिलाउन आफ्नो छोरालाई बचाउने मात्रै छ, त्यो पनि सबै एउटैजनाले गरिदिनुपर्छ भन्ने छैन। यति यति 100 200 100 200 500 1000 गरेर मेरो भिडियो जतिजनाले हेर्नुहुन्छ, 1 लाखले हेर्नुहुन्छ भने 1 लाखले एक एक रुपियाँ पठाइदिनु भयो भने पनि 1 लाख रुपियाँ आउँछ। त्यसको लागि हामीले कुनै ठुलो रकम आफ्नो घर जग्गा बेचेर सहयोग गर्नुपर्छ भन्ने केही पनि छैन। जतिजनाले सक्नुहुन्छ त्यतिजनाले चाहिँ यति यति भए पनि सहयोग गर्नुहोला। र यो बाबुको उपचारको लागि सकेसम्म होला भगवानको उसमा नपुगोस्, निको नै होस्, तर निको नभए पनि उसले राम्रो उपचार पाउने ठाउँसम्म त लगेर देखाउन। एउटा मनमा त आशा त ठिक्क हुन्छ नि त आमालाई, ए पैसै भए पनि त मेरो बाबु ठिक नहुने रहेछ भन्ने एउटा मनमा हुन्छ। तर उहाँलाई अब जिन्दगीभर के हुन्छ भन्दा पैसा आएन र उपचार भएन भने मैले मेरो छोरालाई चाहेर पनि पैसा नभएर बचाउन सकिनँ भन्ने उहाँलाई जिन्दगीभर खत बसिरहनेछ। यो आमाको लागि सबैभन्दा पीडादायी कुरा रहनेछ। योभन्दा धेरै मैले केही पनि भनिनँ। सबैजना आमा बुवा नै हुनुहुन्छ, सबैजनाको आमा बुवा भएर नै हामी यो धरतीमा आएका छौँ भने आज अर्की आमालाई पनि हामीले सपोर्ट गरौँ, अलिअलि भएर पनि यो बाबुको उपचारको लागि हामीले रकम उठाउँ। र सम्पूर्ण अभियानकर्ताहरूलाई पनि भन्न चाहेँ, तपाईँले यदि तपाईँ दर्शकहरूलाई पनि तपाईँले नै गर्नुपर्छ भन्ने छैन, तपाईँहरूले पनि यो भिडियोलाई सेयर गरिदिएर चाहिँ ताकि सहयोगी मनहरूसम्म पुगोस् र केही रकम जोडियोस्। अब यहाँको घरको अवस्था देखाउने भने तपाईँले भन्नुहोला, घरमा खासै मैले केही पनि देखिनँ। म जुन पछाडिको क्यामेराबाट देखाइदिन्छु तपाईँलाई। उहाँको चुलो हो यो, खाना पकाउने चुलो। यसमा मैले बनावटी अथवा भित्र ग्यास लुकाएर बाहिर चाहिँ मैले यो आगोको उ देखाएको चाहिँ होइन। अनि यही पेडी हो, यस्तै छ घर। यो पनि ऐलानी जग्गा रहेछ। काखमा बाबु अब चाहेर पनि उहाँले काम गर्न नसक्ने, बाबुले अब आफ्नो टाउको नै धान्न नसक्ने, अलिकति सिधा राख्नु त खै के हुन्छ कस्तो। कोही कोही अब विज्ञहरू पनि हुनुहुन्छ होला, कसैको यस्तो भएको थियो भने नि भन्न सक्नु होला। उसले टाउको त अलिअलि त धान्न सक्ने भएछ नि है,
पहिलाभन्दा धेरै फरक त छ, भए पनि पहिला त पुरै यस्तो थियो। अझै पनि उसले यही टाउको नसाको कारणले गर्दाखेरि पनि सायद ऊ हिँड्न नसकेको भन्नु खोजिरहेको छ।
नसकेको हो कि हो। अब यही छ हेर्नुहोस् उहाँको अवस्था। श्रीमान पनि लेबर काम गर्नुहुन्छ, त्यसमाथि पनि अलिअलि विवाद खाने बानीले। सो बाँकी म कन्टिन्यू गरौँला। ओके साथीहरू, मैले भने मसँग पनि खासै केही पनि छैन धेरै, मेरो पनि लामो छ यात्रा, आफूलाई पनि खर्च राख्नुपर्ने हुन्छ। र सो म आएर खाली हात नहोस्, किनकि मैले सुरुवात गरेको काममा मैले यदि सुरुवात गरेँ भने अहिलेसम्म सम्पूर्णको लागि अलिअलि पनि रकम जुटेको छ। सो यो रकम छ राई अनिसा दिदीको फ्यामिलीको तर्फबाट, हङकङमा बस्ने मेरो प्यारी दिदी र दाई, तपाईँलाई धेरै धेरै सम्झनासहित अहिलेसम्म पनि 3-4 वटा भिडियोमा अलिअलि अलिअलि भए पनि सम्पूर्णको घाउलाई मेट्ने प्रयास गर्दै तपाईँले पठाएको रकम दिइरहेको छु। यो रकम पनि राई अनिसा दिदीको फ्यामिलीको तर्फबाट, हङकङमा रहने मेरो प्यारी दिदीको तर्फबाट यो बाबुको लागि पहिलो सहयोग, त्यसपछि तपाईँहरूको पालो। तपाईँहरूले यो सबै यति गर्नुपर्छ भन्ने छैन, 100 200 500 1000 जति सक्नुहुन्छ गर्नुहोला। र यो बाबुलाई केही नभए पनि उपचार गर्ने ठाउँसम्म चाहिँ हाम्रो पुर्याउनु पर्ने एउटा कर्तव्य रहनेछ भन्न चाहन्छु। बाँकी फलोअप रिपोर्ट हामी पक्कै पनि प्रस्तुत गरौँला। दिदी हो तपाईँलाई थोरै खर्च हस् त। Thank you so much, नमस्ते।